Hello, good morning, welcome back to my channel Nepali YouTuber Urmila. गाम्छा सुकिरहेको छ, यहाँ चिसो छ। सो यसलाई अहिले बाहिर सुकाउँछु। सो यतिखेर लगभग 10 बजिसकेको छ। सो जस्तो कि म यहाँ थिइनँ, घरमा थिइनँ, अस्ति नै सानो अपडेट दिएकी थिएँ। म चाहिँ भैरवा थिएँ, त्यतिखेर घरबाट बाहिर थिएँ। सो कुनै भिडियो पनि बनाउन सकिनँ र कुनै भिडियो अपलोड पनि गर्न सकेकी छुइनँ साथीहरू। सो अलिकति भिडियो जो अपलोड गरेको थिएँ, सानो भिडियो अपलोड गरेको थिएँ, त्यसमा पनि मिठो मिठो कमेन्ट गर्नुभएको छ साथीहरूले, thank you so much. So हिजो चाहिँ म राति लगभग 9 बजी घरमा आइपुगेँ। अनि हिजो 5 दिनको दिन घर आएँ अनि राति 9 बजी आएँ। अनि यस्तो थकाइ, अब जहाँ पनि आफ्नो घर छोडेर जाँदाखेरि अर्काको घरमा निद्रा पनि अलि लाग्दैन है यस्तो। अनि म राति आएर म चाहिँ रेस्टुरेन्ट पनि गएकी थिएँ आउँदाखेरि, अनि उहीँ खाएर आफ्नै रेस्टुरेन्टमा खाना खाएर अनि आएर अनि सुतेँ। सुतेपछि एकैचोटि बिहान मात्रै उठेँ। राति पनि सानो छोरा कतिखेर आयो थाहै पाइनँ कि, ठुलो छोरा त मसितै आएको थियो, सानो छोरा कतिखेर आयो थाहै पाइनँ, यस्तो थकाइ लागेको थियो। र घरहरू अहिले हेर्दाखेरि झन् कस्तो कस्तो भएको छ कि एकदमै लाथालिङ्गा छ। 5 दिन छोडेपछि घर त अब छोराहरूले त झाडुहरू लाउँछ होइन, सरसफाइ त गर्छ, तर हामीले गरे जस्तो हुँदैन नि त। सो कस्तो गिजगिज लागेको छ। अनि म चाहिँ खासै भैरवा किन गएकी थिएँ भनेपछि मेरो फुपू दिदी हुनुहुन्थ्यो, उहाँ चाहिँ बित्नुभयो। र फुपू दिदी बित्दा पनि यस्तो 5 दिनसम्म जाने भनेर 5 दिनसम्म उहीँ त बस्न पर्थेन होला भन्ने जस्तो पनि कतिजनाले सोच्छन् है। तर उहाँ फुपू दिदी चाहिँ हाम्रो गार्जियन जस्तै हुनुहुन्थ्यो, मेरो माइती भन्ने नै उहाँ हुनुहुन्थ्यो। यहाँ चाहिँ म जस्तै कि बुटोलमा छु, मेरो माइती झापा छ होइन, अब टाढा छ अनि झापा जान पनि अलिकति भनौँ न अब टाढा भएपछि जतिखेर पनि जान मिल्दैन। सो यहाँ फुपू हुनुहुन्थ्यो, मेरो काइली फुपू हुनुहुन्थ्यो, फुपू दिदी। उहाँकोमा चाहिँ म कोही मेला पर्व केही हुँदाखेरि, तिज तिहार केही हुँदाखेरि चाहिँ मलाई उहाँले बोलाउनुहुन्थ्यो र म उहाँको घर जान्थेँ। सो त्यसो गर्दाखेरि मेरो माइती नजिक छ भन्ने जस्तो मलाई महसुस हुन्थ्यो जहिले पनि। सो उहाँ अचानक त्यसरी बित्दाखेरि म त एकदमै आत्तिएँ भन्ने पनि भयो। मलाई थाहा थिएन उहाँ बिरामी हुनुहुन्छ भनेर। बिरामी पनि धेरै दिनको बिरामी हुनुहुन्थेन अरे। अचानक बिरामी भएपछि उहाँलाई काठमाडौँ लानुभएछ दाईहरूले। अनि काठमाडौँ लाँदाखेरि पनि अब हप्ता दिनसम्म आइसियुमा हुनुहुन्थ्यो अरे। त्यसपछि सन्चै भएर निस्किनु भएको थियो अरे, त्यस्तो आत्तिनु पर्ने थिएन अरे। बट भगवानको लीला, उहाँ जब जसको लेखेको हुन्छ त्यो मान्छेलाई जानै पर्छ, जसरी भए पनि ठेस लागेर पनि जान्छन् भन्छ नि, त्यही हो। जसको समय आउँछ उसलाई जानै पर्छ, जसको समय आउँदैन ठुलो कालले पनि बाँच्छ भन्छन् नि, र जसको समय आउँछ ऊ ठेस लागेर पनि जान्छ भन्ने कुरो। अनि त्यही भएर म चाहिँ त्यहीँ थिएँ अनि 5 दिनसम्म त्यहीँ थिएँ। अनि हिजो राति चाहिँ घर आएँ। सो मेरो फुपू कस्तो हुनुहुन्थ्यो मैले तपाईँहरूलाई देखाउँछु, तपाईँहरूले हेर्दै गर्नुहोला। त्यतिखेरसम्म मैले चाहिँ आफ्नो कामहरू गर्छु। सो साथीहरू, जस्तो कि तपाईँहरूले हेरिसक्नुभयो होला मेरो फुपू दिदी कस्तो हुनुहुन्थ्यो। तपाईँहरूले हेर्दै गर्दा म चाहिँ आफ्नो काम भ्याएर आइसकेँ। सो हेर्नुभयो होला मेरो फुपू दिदीलाई। सो उहाँ नै पहिला पनि मैले जस्तो भने अघि पनि मेरो माइती भुलाउने ठाउँ मेरो माइती भने पनि उहाँ नै हुनुहुन्थ्यो। सो नजिक हुनुहुन्थ्यो। तिज आयो, तिहार आयो, जे आयो भने पनि मेरो जाने ठाउँ नै त्यही थियो नजिक। आफ्नो माइत त झापा एकदमै टाढा है, अनि नजिक भनेको मेरो फुपू हुनुहुन्थ्यो। सो उहाँ यो दुनियाँबाट जाँदाखेरि मलाई त मेरो माइती नै हराए जस्तै भइसकेको छ। तर के गर्ने है, मान्छे एकचोटि जन्म लिएपछि मृत्यु पनि निश्चित छ, यही जीवनको सत्य छ। जहाँ जन्म छ वहाँ मृत्यु छ। भन्छन् नि जस्तो कि दुनियाँमा सत्य के हो? सत्य भनेको नि मृत्यु हो, अरू केही होइन। दुनियाँमा केही पनि सत्य होइन, केही पनि सत्य होइन। सत्य भनेको मृत्यु हो। किन भनेपछि यसलाई झुटो कसैले बनाउनै सक्दैन। किनभने मैले यदि भन्छु नि कि हेर्नु म एक दिन मरेरै छाड्छु, म एक दिन मर्छु भनेको मैले यो मात्रै सत्य वचन बोलेको हो। किन भनेपछि मलाई त मर्नै छ नि, म बाँच्छु, म अमर रहन्छु भनेको त यो त झुटो हो। किनभने म बाँच्दै बाँच्दिनँ। म जति पनि आफूलाई होइन म बाँच्छु भने पनि कोही उपाय छैन बाँच्ने, एक न एक दिन मर्नै छ मलाई। सो जीवनको सत्य नै यही हो र संसारको सत्य हैन, यो पुरा वर्ल्डको सत्य नै यही हो। मानवदेखि लिएर पशु पन्छीसम्मलाई एक दिन मर्न छ, यो संसार छोड्नै छ। सो सत्य यही हो। सो त्यही भएर म अलि बिजी थिएँ, भैरवा गएकी थिएँ, 5-6 दिन त्यहीँ बसेँ साथीहरू। अनि अहिले चाहिँ आएर पनि मेरो सानो छोरालाई सन्चो छैन। म आएँ अर्को दिनदेखि मेरो छोरालाई सन्चो छैन, कान्छोलाई। अब हेरौँ कस्तो हुन्छ। सो मलाई गाउँ पनि जान थियो, म उहाँबाट त्यही भएर आएन भने म 13 दिन मलाई राख्न भनिरहेको थिएँ, बस्छु भनेर भनेको थिएँ र उहाँहरूले पनि बस भन्नुभएको थियो होइन। अनि तर मलाई चाहिँ फेरि घरतिर जान थियो, गाउँ जान थियो। सो म त्यही भएर आएकी थिएँ, तर मेरो कान्छो छोरालाई सन्चो छैन अहिले। सो मैले नेक्स्ट भिडियोमा देखाउँछु कान्छो छोरालाई। सो अहिलेको लागि चाहिँ म यही भन्दै यहाँबाट बिदा हुन चाहन्छु। सो यदि मेरो यो भिडियो मन पर्यो भने प्लिज लाइक गरिदिनु होला र कमेन्ट पनि गरिदिनु होला। र नयाँ हुनुहुन्छ यदि मेरो च्यानलमा फर्स्टचोटि आउनुभएको छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। सो सब्सक्राइब गर्दाखेरि रातो लेखेको सब्सक्राइबलाई क्लिक गरिदिनु होला र क्लिक गर्दाखेरि त्यो कालो अक्षर हुन्छ र त्यहाँ बेल आइकन आउँछ, एउटा घन्टी जस्तै आउँछ, त्यो घन्टीलाई पनि क्लिक गर्नुहोला र त्यहाँ अल लेखेको आउँछ, अललाई पनि क्लिक गरिदिनु होला। सो त्यसो गर्दाखेरि मेरो नेक्स्ट भिडियो के छ तपाईहरुमाझ पुग्छ। So thank you so much यतिखेरसम्म मेरो भिडियो हेरिदिनका लागि। सो आजको लागि छोटो भिडियो। सो बाई बाई, नमस्ते।